यो दृश्य हो जनकपुर विमानस्थलको। झट्ट हेर्दा सुन्दर र आकर्षक देखिने यो विमानस्थलमा दैनिक 16वटा उडान हुन्छ। बुद्ध एयर र यति एयरका विमानहरू दैनिक उडान भर्छन्। तर काठमाडौँदेखि जनकपुरको यात्रा गर्नेहरू रिस्क जोनमा उडान भरेको भन्दा डर लाग्न सक्छ। जनकपुर विमानस्थलमा पछिल्ला केही साता यता चरा र वन्यजन्तुको गतिविधिका कारण नियमित हवाई उडान प्रभावित हुँदै आएको तथ्य खुलेको छ। प्राविधिक कारणले नभई ससाना चरा जहाजमा ठोकिँदा जहाज ग्राउन्डेड गर्नु परिरहेको तथ्य बाहिरिएको हो।
प्रत्येक पाइला पाइलामा रिस्क हुन्छ नै। अब त्यसलाई हामीले निराकरण कसरी गर्ने, अब त्यो कुराहरूमा हामी लागिपरेका छौँ, हामी कटिबद्ध छौँ। आसपासका रुखहरू, चराको वासस्थान पत्ता लगाएर त्यसमा गुँडहरू कुन उसमा के अरे कुन रुखहरूमा छ त्यसलाई पत्ता लगाउन पनि हामी लागि परिरहेका छौँ। र अन्य कुराहरू पनि हामी दिनानुदिन यसलाई कसरी सुधार गर्न सकिन्छ, यसको रोकथाम कसरी हुन्छ भन्ने कुराहरूमा हामी लागि परेका छौँ।
पछिल्ला 8 घटनामध्ये आधाभन्दा बढी रात्रिकालीन उडानका क्रममा भएका छन् भने अगस्त 5 र 6मा 2 दिन लगातार जहाजको बायाँ इन्जनको प्रोपेलरमा चरा ठोकिँदा क्षति भएको छ। त्यस्तै जुलाई 30मा पनि अवतरणका क्रममा चरा ठोकिँदा उडान रद्द गर्नु परेको थियो। केही हप्ता यता लगभग दैनिक जसो जहाज ग्राउन्डेड भइरहेका छन्। विमानस्थलभित्र झाडी र सरसफाइले चराचुरुङ्गी तथा किरा आकर्षित हुँदा उडान र अवतरण जोखिमपूर्ण बन्न पुगेको बुद्ध एयरका स्टेसन म्यानेजर विजय प्रसाद सिंह बताउनुहुन्छ।
खास गरेर यो रात्रि फ्लाइटमा नै भइरहेको अवस्था छ र हामीले पहिचान गर्दाखेरि त्यो लाटो कसरे भन्ने उल्लु भेटिएको छ र खास गरेर उल्लु भन्ने प्रजाति कस्तो हुँदो रहेछ भने दिउँसो चाहिँ नदेखिने राति देखिने भएको हुनाले त्यो रातिको विमानमा चाहिँ यो अहिले 3 दिन हाम्रो यो हप्तामा 3 दिन चाहिँ जहाजमा ठोकिएर धन्न चाहिँ ठुलो धनजनको क्षति नभई बुद्ध एयरलाई मात्रै 2 दिन प्रोपेलर चाहिँ ड्यामेज भएर 2-2.5 करोड जतिको क्षति भएको छ। ठुलो धनजनको क्षतिबाट जोगिएको छ।
वर्षायाममा झन किरा बढी हुने र त्यसमा चरा आकर्षित हुने क्रम बाक्लिएको छ। विमानस्थलमा चरासँगै स्याल देखिने गरेको पनि सार्वजनिक भइरहेका छन्। जुलाई 5मा जहाजसँग स्याल ठोकिएको थियो भने जुलाई 23मा रनवेमा स्याल देखिएपछि जहाज काठमाडौँबाट फर्किनु परेको थियो।
विमानस्थलमा चाहिँ तपाईँको समय भने चाहिँ यो बेलुकातिर चाहिँ बढी हुने, अब यो लाटो कोसेरो दुईचोटि भइसक्यो होइन, लाटो कोसेरो उल्लु, यो उल्लु चाहिँ दुईचोटि ठोकिसकेको छ बुद्ध एयरमा। अहिले त्यो चाहिँ राति लाइट चम्किँदाखेरि चाहिँ तपाईँको त्यो फाटै त्यो अरू चराहरू नदेखिने हुँदो रहेछ। अब यो चरा चाहिँ लाइट देखेपछि त्यो लाइटतिर आकर्षण हुने भएर चाहिँ यहाँ अलिकति उसको चाहिँ मुभमेन्ट अहिले अलिकति बढेको जस्तो देखिएको छ।
चरा ठोकिएपछि जहाजको सम्पूर्ण परीक्षण गरी मर्मत गर्नुपर्छ। यसले उडान तालिका प्रभावित पार्नुका साथै यात्रीहरूलाई सास्ती भएको छ। प्राविधिक परीक्षण तथा मर्मतका लागि समय लाग्दा उडान रद्द वा विलम्ब हुन पुगेका छन्। यस्तो अवस्थामा विमान कम्पनीको आर्थिक व्यवहार पनि बढिरहेको हुन्छ। बुद्ध एयरले चराको गतिविधि तथा अन्य जनावरजन्य अवरोध रोकथामका लागि सरोकारवाला निकायसँग सहकार्य गर्न तत्परता जनाएको छ। कम्पनीले विमानस्थल वरपर सडेगलेका खाद्य पदार्थ र सिनो नफाल्न जनचेतनामूलक अभियान आवश्यक रहेको बताएको छ। विमानस्थलको सुरक्षा व्यवस्थामा चराको गतिविधिलाई सामान्य समस्या ठानी व्यवस्था गर्दा ठूलो दुर्घटनाको जोखिम बढेको भन्दै विज्ञहरूले चेतावनी समेत दिएका छन्। समयमै नियन्त्रण तथा व्यवस्थापन नगरे विमानस्थल उच्च जोखिममा पर्न सक्ने खतरा बढेको छ। मिति 2024 आश्विन 8 गते आइतबारका दिन तत्कालीन राजा महेन्द्रको करकमलबाट समुद्घाटन भएको जनकपुर विमानस्थलको स्तरोन्नतिलाई लिएर बारम्बार प्रश्न उठ्ने गरेको छ। नेपालकै पुरानो मध्येको एक जनकपुर विमानस्थल क्षेत्रीय विमानस्थलको रूपमा विकसित हुँदा अन्य प्रदेशका विमानस्थलहरूको स्तरोन्नति भइसके पनि जनकपुर विमानस्थलको स्तरोन्नतिमा नागरिक उड्डयन प्राधिकरणको ध्यान पुग्न सकेको छैन। एपी1 टेलिभिजनको लागि धनुषाबाट घनश्याम मिश्र।